ग्यास चुलो एकजनालाई, डिस होम एकजनालाई, राइस कुकर एकजनालाई, प्रेसर कुकर एकजनालाई, इलेक्ट्रिक जग तीनजनालाई, कप सेट पाँचजनालाई र चार्जर लाइट सातजनाले प्राप्त गर्नेछन् र वार्षिक रूपमा एउटा स्कुटर र एउटा मोटरसाइकल प्राप्त गर्नुहुनेछ। र धादिङ बेसीमा पहिलो पटक एउटै घरमा विभिन्न प्रकारका मासुहरू पाइन्छ, जसमा राँगा, कुखुरा, खसी लगायतका माछा यहाँ प्राप्त हुन्छ र नेपाल सरकारको मापदण्ड अनुरूप नै यहाँ मासु बिक्री वितरण हुन्छ। सफा र स्वस्थ रहेकाले तपाईँ मासु किन्नको लागि अब धादिङ बेसीमा रहेको पुच्छर बजारमा रहेको यस सुलभ मासु पसलमा आउनुहोस्, किनकि तपाईँले देखिरहनु भएको छ ल्यापटप यहीँ छ। तपाईँ एचपीको ल्यापटप आज प्राप्त गर्दै हुनुहुन्छ। आज कसको भाग्य कोपट्टि छ भन्ने हिसाबले पनि चाहिँ नतिजा प्रकाशन हुँदैछ। तपाईँहरू यहाँ जो जसले मासु किन्नु भएको छ, तपाईँ जो जोसँग अर्धकट्टी छ कृपया यहाँ अगाडि आइदिनु होला, किनकि हामी केही समय पछाडि नै त्यो अर्धकट्टी चाहिँ यहाँबाट नतिजा प्रकाशन गर्नेछौँ र तपाईँ केही समय तपाईँले कार्यक्रम कुर्नुपर्नेछ। हस्, धन्यवाद। आज यस सुलभ मासु पसलबाट नतिजा प्रकाशन हुँदै आएको छ र मासु किन्ने महानुभावहरू जसले मासु यहाँबाट किन्नु भएको छ र मासु किन्ने महानुभावहरूको अर्धकट्टी यहाँ हामीले राखेका छौँ र त्यो अर्धकट्टीबाट हामीले स्क्र्याच गरेर त्यहाँबाट लकी ड्रबाट हामी छान्छौँ र जुन नम्बर तपाईँलाई पर्छ तपाईँले त्यो पाइसके पछाडि तपाईँले यो उपहारहरू प्राप्त गर्नुहुन्छ, जसमा पहिलो पुरस्कार रहेको छ ल्यापटप एकजनालाई एचपीको, त्यसै गरी दोस्रो पुरस्कार रहेको छ फ्रिज एकजनालाई, त्यसै गरी तेस्रो पुरस्कार रहेको छ एलसिडी 14 इन्चको टिभी, त्यसै गरी ग्यास चुलो एकजनालाई, डिस होम एकजनालाई, त्यसै गरी राइस कुकर एकजनालाई, प्रेसर कुकर एकजनालाई, इलेक्ट्रिक जग तीनजनालाई र कप सेट पाँचजनालाई र चार्जर लाइट सातजनाले प्राप्त गर्नुहुनेछ भने तपाईँले वार्षिक रूपमा एउटा मोटरसाइकल प्राप्त गर्नुहुनेछ। त्यसै गरी एउटा स्कुटर पनि तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँले मासु किन्दै हुनुहुन्छ र मासु सँगसँगै तपाईँले उपहार प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ धादिङ बेसी पुच्छर बजारमा रहेको सुलभ मासु पसलमा आउन सक्नुहुनेछ। यसको केही मापदण्ड रहेको छ, तपाईँले त्यो मापदण्ड पुरा गर्नुपर्नेछ। जस्तो तपाईँको मापदण्ड अनुरूप तपाईँले 3 महिनाभित्रमा 5000 बराबरको मासु किन्नुपर्ने हुन्छ। तपाईँले 3 महिनामा 5000 बराबरको मासु किन्नुभयो भने तपाईँले एउटा कुपन पाउनुहुन्छ। त्यसै गरी 10,000को मासु किन्नुभयो भने दुईवटा, जति बढी बढी किन्दै जानुहुन्छ त्यति तपाईँ हातमा एउटा कुपन प्राप्त हुन्छ र त्यो कुपन 3-3 महिनामा यसरी लकी ड्रबाट हामी नतिजा प्रकाशन गर्नेछौँ र नतिजा प्रकाशन गरिसके पछाडि तपाईँले यो पुरस्कारहरू प्राप्त गर्नुहुन्छ। हात खाली नजाने पुरस्कार रहेका छन्। त्यसै गरी आज 100 जना मध्येमा प्रतिस्पर्धा हुँदैछ। जम्मा 100 जनाले 5000 भन्दा बढी मासु किन्नु भएको छ। त्यसमा 22 जना चाहिँ पुरस्कृत हुनुहुन्छ, 22 जनाले पुरस्कार पाउँदै हुनुहुन्छ। भनेपछि आज धेरै बढी सम्भावना छ। हेरौँ कसको भाग्यमा बत्ती बलेको छ, कसको सपना आज राम्रो देखिएको छ, यसमा निर्भर रहन्छ। र मासु मानव स्वास्थ्यको लागि फाइदाजनक हो, किनकि तपाईँ बिरामी भएर उपचार गर्न जानु भएर डाक्टरले भन्यो भने पनि तपाईँले मासु खा भन्छ, किनकि मासुमा प्रोटिन, भिटामिनका धेरै प्रकारका चाहिँ यो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू प्राप्त हुन्छ। त्यसै गरी अहिले बजारमा विभिन्न छ्यापछ्याप्ती मासु पसल रहे पनि त्यो मापदण्डभित्र छ कि छैन भन्ने कुरामा शङ्का गर्नुपर्छ, किनकि अस्वस्थकर मासुले मान्छेलाई बेफाइदा गर्छ र मासु ताजा खानुपर्छ र स्वस्थ खानुपर्छ। तपाईँले बाघलाई हेर्नुहोस्, स्याललाई हेर्नुहोस्, उनीहरू दिनमा एउटा बाघले शिकार गरेको हुन्छ, उसले मासु खाएको हुन्छ, ऊ कतिको बलियो हुन्छ। त्यसै गरी मानव स्वास्थ्यको लागि पनि मासु आवश्यक छ र मासु किन्दै हुनुहुन्छ भने तपाईँ सुलभ मासु पसलमा पक्कै पनि आउन नभुल्नु होला। टाढा पनि छैन, धादिङ बेसी पुच्छर बजार हो। तपाईँले घरबाटै फोन गर्नुभयो भने तपाईँलाई घरमै पनि मासु प्राप्त गर्न सकिन्छ, किनकि हामी होम डेलिभरी गरिरहेका छौँ। तपाईँले हाम्रो नम्बर 9841066091मा फोन गर्नुभयो भने तपाईँलाई मासु चाहियो भनेदेखि एक कल फोन गर्नुहोस्। तपाईँलाई कुन भेराइटीको मासु चाहिएको हो, कस्तो प्रकारको मासु चाहिएको हो, तपाईँलाई मासु तपाईँको घरमा 10 मिनटभित्रमा तपाईँले मासु प्राप्त गर्नुहुन्छ। साथै एउटा स्क्र्याच पनि प्राप्त गर्नुहुँदैछ र 5000 भन्दा बढी तपाईँले बराबरको 3 महिनामा मासु किन्नु भएको छ भने तपाईँको आज भाग्यको फैसला हुँदैछ। तपाईँले यहाँ देखिरहनु भएको छ, पक्कै पनि आज कसको भाग्यमा बत्ती बलेको छ। यो चर्को घामले मात्रै होइन, पक्कै पनि उहाँलाई आज यति चाहिँ सपना कसको चाहिँ सपरेको छ, यहाँ राम्रो देख्नु भएको छ, उहाँले आज पुरस्कार जित्नुहुनेछ। हामी केही समय पछाडि नै यो लकी ड्र खोल्नेछौँ र पहिलो पुरस्कार रहेको छ ल्यापटप एचपीको, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी फ्रिज रहेको
घरमै प्राप्त गर्न सक्नुहुन्छ र मासु स्वास्थ्यको लागि पनि फाइदा छ, किनकि हामी बिरामी भए भने पनि डाक्टरले मासु खानको लागि डाक्टरले आग्रह गर्छन्, रोगी भयो भने मासु खानुहोस् भन्छन्। मासु मानव जीवनको लागि एकदम ठुलो कुरा हो। मासु नभए हाम्रो शरीरमा धेरै पौष्टिक आहारहरू मासुबाट प्राप्त गर्छन्। तर हामी होसियार बन्नुपर्छ, मासु मापदण्ड अनुसारको छ कि छैन, सरसफाइ कतिको गरिएको छ, मासु काट्ने व्यक्तिले लगाउने कपडाहरू लगाएको छ कि छैन, त्यो मासुमा कतिको मिसावट छ भन्ने कुरामा हामी होसियार बन्नुपर्छ। तर सुलभ मासु पसलमा त्यो निस्सन्देह कुनै फिक्री कुनै शङ्का गर्नै पर्दैन, किनकि पुरै मापदण्डमा तपाईँ एकपटक त आएर हेर्नुहोस्, एकपटक आएर हेर्नुहोस्, मासु किन्नुहोस् र मासु किन्दाखेरि विभिन्न प्रकारका योजनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट तपाईँले प्रत्यक्ष सुनिरहनु भएको छ। धादिङ बेसी, त्यसै गरी धादिङ बेसी आसपासका हाम्रा श्रोताबिनहरूले यतिखेर 98.5 मेगाहर्ज सञ्चार जगतमा कदम अगाडि नीलकण्ठ एफएम सुन्दै हुनुहुन्छ। र तपाईँ गाउँको मान्छे हुनुहुन्छ, बजार घुम्न आउनु भएको छ भनेदेखि पक्कै पनि तपाईँ 3 महिनामा तपाईँ 4 चोटि आउनुभयो या 3 चोटि आउनुभयो भने तपाईँ धादिङ बेसीबाटै मासु किन्नुहोस्, किनकि तपाईँ बजार आउँदाखेरि मासु पनि पाइयो, त्यसै गरी उपहार पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ धादिङ बेसीमै हुनुहुन्छ र धादिङ बेसीमा होम डेलिभरीको व्यवस्था छ। होटलको लागि, घरको लागि, कोठाको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँ यहाँ आउनुहोस्, हामी तपाईँलाई फोन नम्बर उपलब्ध गराउन चाहन्छौँ र फोन नम्बर लिइसके पछाडि तपाईँले जुनसुकै बेलामा तपाईँले मासुको अर्डर गर्नुपर्ने हुन्छ। र मासु राख्ने, काट्ने र जोख्ने चाहिँ कुराहरू पनि फरक फरक छन्, किनकि एउटै छाता मुनि एउटै घरमा विभिन्न प्रकारका मासुहरू पाइन्छन्। राँगाको मासु, खसीको मासु, कुखुराको मासु, बङ्गुरको मासु र माछा, यी सबै राख्ने फरक फरक तरिका छन्, फरक फरक कोठामा राखिएका छन्, फरक फरक तरिकाबाट राखिएका छन्। कुनै त्यसमा मिसावट हुने, त्यसमा एउटा मासु र अर्को मासुमा मिसिने सम्भावना छैन, किनकि मासु राख्ने फ्रिज बेग्लै छ, मासु काट्ने अचानक फरक छ र मासु जोख्ने काँटा पनि फरक छ। त्यही भएर तपाईँले त्यसमा कुनै चाहिँ शङ्का गर्नुपर्ने छैन। र हामी स्थापना कालकै 2 महिनामा हामी धेरै चाहिँ नागरिकहरूको मन जित्न सफल भइसकेका छौँ। तपाईँ मासु किन्न तपाईँ आउँदै हुनुहुन्छ धादिङ बेसी हुनु भने तपाईँ सुलभ मासु पसलमा आउनुहोस्। हाम्रो सुमन श्रेष्ठ सरले नयाँ आइडिया ल्याउनु भएको छ, होइन, एउटा युवा जसले देशमै के गर्नुपर्छ भन्ने हिसाबले उहाँले सेवा सुविधाका हिसाबले नयाँ नयाँ क्रिएसन ल्याउनु भएको छ। सम्भवतः काम गर्न जान्यो भने, काम गर्न चाह्यो भने विभिन्न प्रकारका चाहिँ हामीले आइडिया लगाउन सक्छौँ, किनकि काम गर्नेले कहीँ पनि कामको अभाव हुँदैन। र अब हामी केही समय पछाडि नै यसको नतिजा प्रकाशन गर्नेछौँ र तपाईँको भाग्य कतिको बलियो छ, भाग्यको परीक्षा आज हुँदैछ। तपाईँको भाग्यमा के लेखिएको छ, तपाईँले आज के प्राप्त गर्न सक्नुहुन्छ, यो केही समय पछाडि नै यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले पुरस्कार पाउने बित्तिकै हामी यही मञ्चबाट यो पुरस्कार वितरण गर्नेछौँ, आजै अहिले गर्नेछौँ। त्यही भएर तपाईँ मासु किन्ने सेवाग्राहीहरू अगाडि आइदिनु होला, किनकि फेरि तपाईँ पछाडि बस्दाखेरि अगाडि चाहिँ के के सामान रहेछ भनेर झुक्किनु होला, किनकि तपाईँले के प्राप्त गर्ने हो, तपाईँलाई कस्तो चिज आवश्यकता छ, पक्कै पनि तपाईँले त्यो यहाँ हेर्न सक्नुहुन्छ र तपाईँले त्यो प्राप्त गर्न पनि सक्नुहुन्छ। यतिखेर तपाईँ नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट पनि तपाईँले प्रत्यक्ष सुनिरहनु भएको छ भने तपाईँ हाम्रो अनलाइन प्रसारण www.nilkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट तपाईँ हामीलाई सुनिरहनु भएको छ। र यो कार्यक्रम धादिङ बेसीको पुच्छर बजारमा हामीले गरिरहेका छौँ। सुलभ मासु पसलले आज नतिजा प्रकाशन गरेको छ। स्थापना कालकै छोटो समयमा धेरै मानिसको मन जित्न सफल, धेरै मानिस यहाँ मासु किन्न आउँछन्, किनकि यहाँ फाइदा, यहाँ धेरै राम्रा कुराहरू छन्। जस्तो तपाईँले यहाँ बोर्डमा देख्न सक्नुहुन्छ, तपाईँले के चाहिँ पुरस्कार पाउनुहुन्छ यहाँ सबै देखिएका छन्। नेपालमै पहिलो पटक, धादिङमा त कुरै छोडौँ, नेपालमै पहिलो पटक यसरी एकजना युवा व्यवसायीले, युवाले यसरी एउटा क्रिएसन गर्नुभएको छ। मासु मात्रै होइन, तपाईँ होटलमा खाजा खान आउनु पर्यो भने तपाईँको खाना पनि यहीँ छ, खाना पनि यहीँ छ, बस्न पर्यो भने बस्नको व्यवस्था पनि छ। एउटै घरमा यति धेरै प्रकारको सामानहरू तपाईँले खरिद गर्न सक्नुहुन्छ। यो खुसीको दिन आज हामी खुसी साट्न चाहिरहेका छौँ, किनकि मासु किन्दाखेरि तपाईँले उपहार योजनाहरू रहेका छौँ। तपाईँलाई म यहाँ तपाईँले हाम्रो मञ्च अगाडि देखिरहनु भएको छ, तपाईँका के के सामानहरू छन्, यही सामान तपाईँले आज हामी दिनेछौँ। तपाईँले केही शर्तहरू पुरा गर्नुपर्छ, जस्तै 3 महिनाभित्रमा 5000 बराबरको तपाईँले मासु खरिद गर्नुभयो भने तपाईँलाई एउटा कुपन दिइन्छ, जुन अर्धकट्टी यहाँ मासु पसलमै राखिन्छ। तपाईँको आफ्नै एउटा खाता हुन्छ, तपाईँले त्यो खातामा कुन दिन कति मासु लिएर गएको सबै टिप्पण गरिन्छ। जुन दिन त्यो खातामा 5000को मासु किनेको चाहिँ तपाईँको त्यहाँ नाम हुन्छ, पैसा पुग्छ, तपाईँलाई एउटा टिकट दिन्छ, टिकट नम्बर त्यसमा हुन्छ, एउटा चाहिँ अर्धकट्टी त्यो नम्बर सहितको अर्धकट्टी हामीसँग राखेका छौँ र 3-3 महिनामा यसरी नतिजा हामीले प्रकाशन गरिरहेका छौँ। र आज सम्बद्ध सुलभ मासु पसलमा आज पहिलोपटक हामीले नतिजा प्रकाशन गर्न गइरहेका छौँ। कृपया अलि नजिक आइदिनु होला, किनकि तपाईँको सामानहरू तपाईँको भाग्यको फैसला हुने दिन, तपाईँको उपहार प्राप्त गर्ने दिन। त्यसैले तपाईँले ब्रोइलर कुखुराको मासु 5 केजी खरिदमा एउटा चिकन मसला फ्रीमा प्राप्त गर्नुहुन्छ। मासु मात्रै होइन, एकदम अन्तभन्दा सस्तो पनि रहेको छ मासु। त्यसै गरी खसीको मासु 2 केजी खरिदमा एक प्याकेट मिट मसला प्राप्त गर्न सक्नुहुन्छ, त्यो फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। राँगाको मासु 5 केजीको खरिदमा मिट मसला फ्रीमा प्राप्त गर्नुहुन्छ। बङ्गुरको मासु 5 केजी खरिदमा तपाईँले मिट मसला फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। माछा मासु 2 केजी खरिदमा करी मसला तपाईँले फ्रीमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। मसला लिन एकैपटक मासु खरिद गर्न नपर्ने, तपाईँले एकैपटक चाहिँ यति धेरै चाहिँ किन्नु पर्दैन, जति किने पनि तपाईँको हात खाली नजाने उपहार योजना अन्तर्गत चाहिँ तपाईँले उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 5000 बराबरको मासुको खरिदमा 3 महिनाभरि हुनुपर्नेछ, एउटा उपहार कुपन पाइनेछ र उपहार कुपन प्रत्येक 3-3 महिनाको अन्त्यमा यसरी नै खोलिनेछ। र धादिङ बेसीमा एउटा नामै काफी छ सुलभ मासु पसल। सुलभ भनेको सस्तो, एकदम सजिलो हो। यसमा आजको रेट तपाईँलाई म सुनाउँछु। कुखुराको मासु 320 रुपियाँ केजी रहेको छ, अन्तभन्दा सस्तै छ। कलेजो पाङ्रा 320, खुट्टा टाउको 100, किमा 320 मा बिक्री वितरण भइरहेको छ। खसी 950, तपाईँले अन्त किन्न गयो भने 1000 रुपियाँ पर्छ, 950मा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आन्द्रा भुँडी 400, खुट्टा गोटाको 100 देखि 200 सम्म र टाउको 600। भनेपछि सुलभ तरिकाबाट मासु वितरण गरिएको छ। मासु राख्ने ठाउँ हेर्नुहोस्, मासुको राख्ने फ्रिज हेर्नुहोस्, विभिन्न मापदण्ड अनुरूप स्वस्थ र स्वास्थ्यकर मासु तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यहाँबाट सुलभ मासु पसलबाट। त्यसै गरी तपाईँले अन्त मासु किन्नुभयो भने त्यो कतिको मापदण्ड छ, सरसफाइ कतिको छ, मासु काट्ने ठाउँ कस्तो छ, विशेष गरी हामी बधशाला भन्छौँ, बधशालाको अवस्था कस्तो छ, किनकि जुन मासु हामी खाइरहेका छौँ त्यो मासु स्वास्थ्यको लागि फाइदाजनक हुनुपर्छ। त्यो मासु खाइसके पछाडि स्वास्थ्यलाई पनि फाइदा हुनुपर्छ। यो ठाउँमा सुलभ मासु पसलमा बधशाला आफ्नै बधशाला रहेको छ, जुन चाहिँ मापदण्ड विपरीत छैन, किनकि सरसफाइमा एकदम चाहिँ ध्यान दिएको छ। त्यसै गरी मासु राख्ने फ्रिज, मासु कटिङ गर्ने अचारो, सबै तरिकाले मानव स्वास्थ्यको लागि चाहिने स्वस्थकर खानेकुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र हामी सुलभ मासु पसल उपहार नतिजा कार्यक्रमको हामी अब केही समयपछि खुलाउँछौँ र आज तपाईँको भाग्यको नतिजा आज हामी प्रकाशन गर्दैछौँ। तपाईँको भाग्य कतिको बलियो छ, आज के लेखिएको छ, पक्कै पनि उत्साह, उमङ्ग र भरोसाले भरिएको जिन्दगीमा एउटा यसले पनि तपाईँलाई खुसी थप्नेछ, यसले पनि तपाईँलाई एउटा केही सहयोग पुर्याउनेछ। जसले 5000 मासु किन्दाखेरि ल्यापटप पऱ्यो भने त अब तपाईँको कति फाइदा हुन्छ, पहिला फाइदा हेर्नुहोस्। किनकि 5000मा तपाईँलाई फ्रिज पर्ला, 5000मा तपाईँलाई एलसिडी 22 इन्चको चाहिँ तपाईँलाई टिभी पर्ला, 5000मै तपाईँलाई अरू सामान पऱ्यो भने पनि तपाईँलाई केही घाटा छैन। किन छैन भनेदेखि 100 जना मध्येमा आज प्रतिस्पर्धा हुँदैछ, जसमा 22 आइटमका 22 जनाले पुरस्कार प्राप्त गर्न गइरहनु भएको छ र 100 जना मध्ये 100वटा कुपन।
हेर्नुहोस् बहिनी हातमा केही पनि छैन है, अब मात्रै के छ तपाईँको भाग्यमा छ। यहाँ कसैको केही लाग्दैन, यहाँ मेरो पनि केही लाग्दैन, कसैको केही लाग्दैन। र हाम्रो बहिनीले चाहिँ तान्नुहुन्छ, तान्नुहोस्, र एउटा तान्नुहोस्। र अन्तिम पुरस्कार यहाँ के कसले प्राप्त गर्नुहुन्छ त्यो टिपेर मलाई दिन्छु। ओके हेर्नुहोस् है, यो तपाईँको अर्धकट्टी, तपाईँले मासु किन्दाखेरि तपाईँले टिकट पाउनु भएको छ र टिकट अन्तिम पुरस्कार तपाईँले के प्राप्त गर्नुभएको छ भनेदेखि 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 नाम भन्ने भन्दाखेरि पुच्छर बजारको पाउनु भएको छ। अब के होला? होटेल जलेश्वरीले प्राप्त गर्नुभएको छ। होटेल जलेश्वरीलाई पहिल्यै पऱ्यो। हेर्नुहोस् न, यता भाग्यमानी लाइट परेछ, लाइट झ्याप्प झ्याप्प गरेको बेलामा लाइट परेछ। लाउनुहोस् अन्तिम पुरस्कार। अब बेलुका काम लाइट गएको छ, बेलुका चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाउनुहोस् लाउनुहोस्। अन्तिम पुरस्कार तपाईँले चाहिँ अन्तिमबाट सुरुवात गरेछ र होटेल जलेश्वरी 2 महिना 22 गते काटेको, वैशाख जेठ 12 गते चाहिँ उहाँले काट्नु भएको रहेछ। डेट यस्तो हुन्छ, तपाईँले कुन दिन काट्नु भएको पऱ्यो भन्ने यहाँ लेखेको हुन्छ। ल बधाई छ चाहिँ होटेल जलेश्वरीलाई। यसै गरी हामी 7 जनालाई काट्छौँ, 7 जनालाई, एकजनालाई हो त मान्छे अनुसार सामान परेन, पर्न पनि फ्री चाहिँ मान्छे हेर्दाखेरि यो सानो परेर चाहिँ होइन, उहाँले अरू नै केही प्राप्त गर्न चाहनुहुन्छ होला। है यो पनि के पाउँछ? टर्च लाइटै पाउँछ। दिउँसोमा त काम लाग्दैन टर्च लाइट, राति मान्छे अति आवश्यक हेर्नु त, बच्चालाई पढ्न पनि हुने, बुढेसकालमा यसो चाहिँ आँखा नदेख्दाखेरि नजिकै राखेर पढ्न पनि हुने, फाइदै फाइदा छ। अब कहाँ पाउन चाहिँ भन्छन् भनेदेखि यो चाहिँ बोर्डिङलाई पर्यो भनेपछि क्यान्टिनबाट पनि यो लाने रहेछन् है त। किबो क्यान्टिनले प्राप्त गर्नुभएको छ चार्जर लाइट। र उहाँले 11 गते काट्नु भएको रहेछ, उहाँले 12 गते भनेपछि नजिक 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 काट्नु भएको रहेछ। उहाँले चार्जर लाइट प्राप्त गर्नुभएको छ। ल दुइटै भयो। अब हामीसँग 5 जना त्यसरी टर्च लाइट प्राप्त गर्नेहरू हुनुहुन्छ। मासु किन्ने हुनुहुन्छ भने अब यहीँ आउनुहोस्। अब मासु किन्दाखेरि यति मजा छ कि हात खाली कहिले पनि जाँदैन। केही कपट गरेछ, केही कपट गरेछ, यो टाढा भयो। अब फेरि ल ल बहिनी तान्नुहोस्, तान्नुहोस् त बहिनी, भाग्य तान्ने परेछ हजुर, लाइट तिनवटा भइसक्यो, के गर्नु हजुर, यो ठुल्ठुलो अझै पर्न बाँकी छ। हाम्रो दाजुलाई परेको छ। अब त्यहाँ भात खाने लाइन गयो भने टक्कै नमुनालाई ल मासु किन्न यतै आउनु होला हजुर, के गर्ने, नजिकै रहेछ मासु तपाईँको पसल पनि। र होटेल नमुना कप सेट पऱ्यो तपाईँलाई। ल ल ल धादिङ बेसीमा पुतला बजारमा होम डेलिभरीको पनि व्यवस्था छ। ल दाइ बधाई छ, तपाईँको 7वटा छ, 6वटा अलि बाँकी छ। अलि यति धेरै व्यवसाय गर्नु भएको छ, मान्छे काम नगर्न नपाएर विदेश हालेका छन्। 45-50 डिग्रीको देशमा चाहिँ कुवेत, कतार, मलेसियामा दुःख गरेका छन्। आइडिया चाहियो भने हजुर केही चाहिँदैन, दिमागमा दिमाग हुनु पर्यो, काम चाहिँ गर्न सक्नु पर्यो। ल हेर्नुहोस् त, उहाँ एक्लै होइन, उहाँले अरू 6 जनालाई पनि रोजगार दिनुभएको छ। भनेपछि कति उहाँसँग चाहिँ ड्यु छन् भन्ने कुरा देख्न सक्नुहुन्छ। हाम्रो साउदीले ल बहिनीलाई नि पसिना आइसक्यो बहिनी हजुर है। ल अब कसले प्राप्त गर्नुहुन्छ हजुर कप सेट? कसले? होटेल जलेश्वरी हजुर, दुईटा सक्यो हजुरको। जलेश्वरी तपाईँलाई बधाई छ, नजिक नजिक घर हो कि अब टाढा परेछ हजुर। ल खाना बस्नको सुविधा छ हजुर होइन? ल राम्रै छ, राम्रो खाना बस्नको सुविधा मिठो पाइन्छ मजाले। होटेल ल छ, खानाको व्यवस्था छ, तन्दुरी पनि छ, उहाँलाई बधाई छ है। धादिङ बेसीमा आउनु भयो भने नमुना नि पस्नु होला होइन साहुजी? ल बधाई छ तपाईँलाई, कप सेट प्राप्त भयो, यति भाग्यमानी सिरिनी लेखाएर छ हजुर। ल बधाई छ, ल बधाई छ तपाईँलाई, बधाई छ। दुईवटा कप पाउनु भयो। ल नाम पनि कति राम्रो हो, फुलमाया घले, फुल माया, फुल पनि माया पनि हजुर। उहाँले चाहिँ यो इलेक्ट्रिक जग पाउनु भएको छ। ज्यामिरे नलाग, ज्यामिरे नलाग खसी धनी, उहाँले पालेको खसी को कोले खानुभयो, खानुभयो, खानुभयो नि त, खाने पनि लानु भइसक्यो पुरस्कार, लाने पनि प्राप्त गरिसक्नु भएको छ, उहाँले पनि प्राप्त गर्नुभएको छ। सम्बन्धमा हुनुहुन्न, उहाँको पुरस्कार हामी राखिदिन्छौँ। होम डेलिभरी छ, यो एक प्रकारको मात्र होइन, एकै ठाउँमा आएर कुखुराको, खसीको, राँगाको, बङ्गुरको, माछाको के लाने सबै लानुहोस्, यो फैसला हुन्छ। बहिनी थाहा तान्नुहोस्, तान्नुहोस्, मजाले तान्नुहोस्, एउटामा तान्नुहोस्, एउटामा तान्नुहोस्, एउटामा तान्नुहोस्, फेरि तान्नुहोस्, किनभने भाग्य हो। एउटामा तान्नुहोस् है, तान्दाखेरि एउटामा तान्नुहोस् हजुर, एउटामा तान्नुहोस्, एउटामा तान्नुहोस्। हो ल, यो चाहिँ हो है। कसको भाग्य दोब्रे छ हेर्नुहोस्, यसरी दोब्रे हो थाहा छैन मलाई, दोब्रे भनौँ कि फुलिया भनौँ, अब यो जसरी भने पनि हुन्छ, जसरी बुझे पनि हुन्छ। उहाँ हुनुहुन्छ रमेश ढकाल, लक्ष्मी हार्डवेयर। लक्ष्मी हार्डवेयर दाइ आउनुहोस्, तपाईँलाई जब परेको छ हजुर। ल बधाई छ हाम्रो रमेश दाइलाई। अब जाडो महिनामा पसलमा बस्ने, पाइप तताउने खाने ग्राहक आउनुहुन्छ, ग्राहक आउने दिनमा पनि सम्भव चाहियो त्यो है। बधाई छ उहाँलाई, राइस कुकर प्राप्त गर्नुभएको छ। यो धादिङ बेसी हजुर राम्रो खिच्नु होला, फलाक्नेको फोटो नआउला हजुर, कहिले लास्ट मान्छे कसले खिचाउने गाह्रो हुन्छ, कमसेकम फोटो कसले पाउँछ दिसौँ हजुर। ल अब चाहिँ अलिअलि मुटुको धड्कन पर्न थाल्यो हजुर। अब चाहिँ म यो पनि पढिदियोस् भन्ने लाग्यो होला, के गर्नु हजुर, यो हाम्रो हातमा छैन, यो हाम्रो हातमा केही पनि छैन हजुर। ल हाम्रो दाजुभाइ सेकुवा हजुर, सेकुवा खान पनि पाइने, अब डिसोम पनि राख्ने, दर्शक के सेवा गराइ आउँछन् हजुर। डिसोमा देखाइ देखाइ मजा लुट्न पाउनुहुन्छ। ल बधाई छ। सेकुवा दाजुभाइ सेकुवा सम्भवतः यता टिभु अगाडि हुनुपर्छ मेरो विचारमा।
उता गयो दाजु होटल गयो,
उहाँलाई बधाई छ, उहाँले प्राप्त गर्नुभएको छ। हामी उहाँ आएपछि हुनुहुन्छ यहाँ,
दाजुभाइको होटल गयो।
कृपया हुनुहुन्न भन्ने हात उठाउनु होला, नभए हात उठाउँछ हजुर। ल बधाई छ। ल बोक्ने मान्छे लिएर आउनु हजुर। यो 25 इन्च हुन्छ होइन ग्यास सहित है हजुर। यो कसलाई गाह्रो हुन्छ हजुर, यो ग्यास चुलो पनि ग्यास पनि बोक्न पाइन्छ। 3 महिना त ठिक छ होला त हजुर, अब गरम महिनामा त पानी तताउनु परेन, भात तरकारी पकाउनु पर्छ। ल छान्नुहोस् बहिनी, तपाईँले के प्राप्त गर्दै हुनुहुन्छ बहिनी? ग्यास पनि श्रीको छ हजुर, ग्यास पनि श्री, भाग्य पनि श्री हजुर, डिलर पनि जताततै छ, 3 महिना पुग्छ, चुलो पनि छ हजुर। अब प्रेसर कुकर पढ्न त फाइदै होला, ग्यास चुलो पनि कुकर पनि हजुर, नपढ्न के फाइदा होला, जसले परे पनि परोस्। ल राम्रै ठाउँ पऱ्यो हजुर, काम लागिने पऱ्यो। हाम्रै गोर्खाली होटल, ल बधाई छ गोर्खाली होटल हजुर, मलाई बधाई छ, गोर्खालीलाई बधाई छ, गोर्खाली छ, गोर्खाली माल हजुर प्राप्त गर्नुभएको छ।
दादा होटल कताको गोर्खाली?
ल बधाई छ। यो तरिका आइपनि आउनु भएको छ नि होइन, ल हेर्नुहोस्, हरेक खानु हुन्न नि, धेरै मान्छे किन्नु पनि परिहाल्छ नि।
गोर्खाली
गोर्खाली हजुर, गोर्खाली,
गोर्खाली
गोर्खाली को हजुर? मैले गोर्खाली भनेर बधाई छ हजुर, अनि गोर्खाली भने हजुर तपाईँलाई फेरि पर्छ होला। ल गोर्खाली आमालाई बधाई छ, ल ल बधाई छ हजुर, यता पनि पठाइदिनु ल बधाई छ।
सिलिन्डर त यता
अनि कसरी लानुहुन्छ सिलिन्डर?
लाने बोकेर अब के गर्ने?
अनि कतिको पर्छ भन्ने चाहिँ तपाईँलाई मनमा लागिरहेको थियो
हजुर, पर्न त अब पर्छ, एउटालाई न एउटालाई भन्नु मन लागेको थियो, अब पऱ्यो, ठिकै भयो।
भनेपछि मासु किन्न अब अझ लानु।
अब मासु त सधैँ लगिरहेको छ नि।
ल बधाई छ, हेर्नुहोस् त, अब 1 किलो किन्न यहाँ आउनु पर्नु यति सजिलो छ। यतातिर अलि राम्रो तरिकाले हल्लाउँ हजुर, अलि राम्रो तरिकाले हल्लाउँ, कसको भाग्य हो। ल बधाई छ तपाईँहरूलाई। ल अब हल्लाउनुहोस्। ल अब टिभी पर्ने बेला अगाडि आउनुहोस् ल, हात उठाउनु को बेला पर्छ ल है त। अहिले हेरौँ न, यहीँ छ, धेरै टाढाको विषय छैन हजुर, अहिलेको अहिले देखिन्छ, तपाईँले प्राप्त गर्नुहुन्छ। लामो लामो सास फेर्नुहोस् है हजुर, फेरि मुटुको समस्या भए ढल्छ फेरि, आँखा चिम्लेर मजाले सास फेर्नुहोस् लामो लामो। मासु किने पैसा के छ, नपरे पनि केही बेफाइदा छैन, मासु आइहालेछ। भन्दा भन्दा खसीमा 50 रुपियाँ सस्तो रहेछ यहाँ। टिभी पढ्ने महानुभाव हुनुहुन्छ, टिभी पढ्ने महानुभाव हुनुहुन्छ हजुर। के भन्ने यो पुछार बजारै हो, टाढा गएन हजुर, पसिना आयो, रुममा झिक्ने भ्याइएन हजुर, के गर्ने पर्यो हजुर, चिने अनुहार छैन भनिदिउँ। ल हात उठाउनु कसले प्राप्त गर्यो हो, कसले प्राप्त गरेको हो? ए हजुर, नाम पनि भगवानको छ, अब के छ हेर्नुहोस्, नाम भगवानको छ हजुर, थर अधिकारी छ, अब त ठ्याक्कै मिलाउनुहुन्छ हजुर। थर अधिकारी छ, नाम भगवानको छ, उहाँको नाममा यो पनि छ हजुर, 22 इन्चको टिभी छ, थोरै हो र। उहाँ भाग्यमानी हुनुहुन्छ भनौँ। ल बधाई छ शङ्कर अधिकारीलाई, 22 इन्चको टिभी प्राप्त गर्नुभएको छ हजुर, शङ्कर अधिकारी हजुर, उहाँलाई बधाई छ। शङ्कर अधिकारी उहाँले कति इन्चको 22 इन्चको हजुर भाषा के बस्छ
शङ्करकै।
ल बधाई छ, मजाले टिभी हेर्नु होला हजुर बेलुकादेखि है। दुईवटा भयो नि, अब आफ्नो कोठा राख्नुहोस्, बेलुका भएपछि मजाले सिरियल हेर्नुहोस् हजुर। पछि सेकुवाको मासु यहाँबाट लाने हो। ल ल तपाईँलाई बधाई छ, तपाईँले प्राप्त गर्नुभएको छ। चढ्नुहोस्, त्यति महिनामा यी सामान लानुहोस्। ल बधाई छ। अब डिसोमको डबल मजा हजुर, प्याकेज पनि छ क्यारे डिसोममा, के के हेर्ने त्यसमै फ्रीमा छ हजुर। साग सब्जी माछा मासु यसमै राख्ने कहिले खेर जाँदैन हजुर, त्यति फाइदा छ। यताले हेर्नुहोस्, केही छल कपट छैन हजुर, केही भित्र छ। छुट्टी बहिनी छन्, केही अर्कै छैन हजुर। हेर्नुहोस् कहीँ अर्कै छैन, सबै चलिरहेको छ। यी यसरी हल्ला छ हजुर। तपाईँको भाग्य यसरी नै हल्लिरहेको छ हजुर। सिँढी लेखेको छ भने त परिहाल्यो हजुर, के गर्नु नभए अर्को महिना पर्छ नि, 3-3 महिना खुलाउने हो। अझै हल्लाउनु सब्जी, अझै हल्लाउनुहोस्, हल्लाउनुहोस्, अझै हल्लाउनुहोस्, झर्दा। ओके ओके, ल भयो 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 भयो। ल है त, फ्रिज कसले प्राप्त गर्दै हुनुहुन्छ हजुर? यो पो टर्न लागेको छ त। फ्रिज कसले प्राप्त गर्नुहुन्छ हजुर? यही मान्छे हो फ्रिज पाउने हजुर। मैले पनि देखाएको छैन, हेर्नुहोस्, देख्नु भएको छ त? यही मान्छेको नाममा यो फ्रिज लेखेको छ हजुर। कसले प्राप्त गर्नु भएको छ हजुर? नछेक्नु होला हजुर, आवाज सुन्दैन फेरि हजुर। यति त खोलेको छु हजुर, यहाँसम्म देखेको छैन। चस्मा लगाएर हेर्नु पर्यो हजुर। यो पनि देख्दैन हजुर, चस्मा लगाएर पनि देख्दो रहन्छ, चस्मा नलाइकन हेर्नु पर्यो हजुर। अब देखिन्छ, अब क्लियर देखिन्छ हजुर। बिस्तारै हेर्नु पर्यो हजुर। मुटुको धड्कन कति पुग्यो होला हजुर, गाह्रो पो छ। सुगरको प्रेसरको औषधि खायो भने नजिक नआउनु हजुर, के गर्नु, गाह्रो छ, गाह्रो छ हजुर। के पर्यो हजुर, पर्यो पर्यो पर्यो। ल बधाई छ। होटेलमै पर्यो हजुर, होटेलमै पर्यो। कति तहको हुन्छ हजुर? ल धेरै कुरा राख्न पाइन्छ हजुर। ल बधाई छ। भन्दा भन्नु फेरि होटेलमा पऱ्यो कस्तो चिज है, कोठा गएन पऱ्यो भने हुन्छ नि बिचरा। यसै छ होटेलमा त, किन गर्नु पऱ्यो होइन त? हो नि। ल बधाई छ। अब पनि भनिदिन्छु है, पानी पर्न लागिसक्यो। उहाँले मासु वैशाख जेठको 4 गते किन्नु भएको रहेछ। 4 गते हेर्नुहोस् कति फाइदा रहेछ, कति सपना चाहिँ उहाँको चाहिँ राम्रो भएको रहेछ। ल बधाई छ। फ्रिज पाउनु भएको छ, पाउनु भएको छ भने पाउनु भएको छ, किन भन्नु परेको छ राम्रो। ल बधाई छ होटेल नमुनालाई। ल बधाई छ नमुना बोक्ने मान्छे ल बधाई छ, नाम ल्याउनु भएको छ नि।
म आफै बोल्दैछु नि त।
ल बधाई छ हजुर, कहिले फ्रिज प्राप्त गर्नु भएको छ, उहाँलाई धेरै बधाई छ होटेल नमुनाले। ल ल आफ्नै भयो, अब आफ्नै भयो। अहिलेसम्म त कसो कसो अब आफ्नै भयो। हेर्नुहोस् जमाना कस्तो छ, यहाँ नाम लेखेपछि आफ्नै हुने, आत्तिनुपर्छ। हेर्नुहोस् मेरो विचारमा त्यो स्कुल चाहिँ बुढाबुढीलाई पर्छ हजुर। बुढो बाइक चढाउँछ, स्कुटी चढाउने बुढी हुन्छ, सँगसँगै घुम्न जान्छ, खाना खाना यहीँ आउँछन्, यति राम्रो। हेर्नुहोस् मासु किन्दाखेरि यो यस्तो पाउने यो अचम्म छ। अब हाम्रो प्रतीक्षाको घडी सकिन लागिसकेको छ। यो ब्रान्डेड ल्यापटप एचपीको हेर्नुहोस्, यो तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। ल अझै हल्लाउनुहोस्,
ल ल बाबा हल्लाउनु हुँदैन धेरै, अब धेरै हल्लायो भने त बर्बाद।
पख्नुहोस् त, किन हजुर भाग्यको खेल हो। ल हल्लाउनुहोस्,
नमरे होइन।
अब खोला ठिक छ नि, ठिक छ है। ल हाम्रै बहिनीले तान्नुहुन्छ है, एउटा मात्रै तान हजुर, ल तान हजुर एउटा।
तान
कसको भाग्य ताने थाहा छैन है।
चलाइ चलाइ ताना नानी, चलाइ चलाइ एउटा
भोलि भोलि तान
बोल्यो अर्को फेरि
तान्यो, यहीँ बोल्छ हजुर, मैले बोल्नै पर्दैन, यहीँ छ। यत्रो खास टोलै यत्रो ल्यापटप पाइन्छ, जमाना कहाँ कहाँ हजुर। केही छ त? यही खास हो। मासु किन्दाखेरि केही किन्दा हो र? दसैँको उपहार चिट्टा हो र यो? 3 महिनामा मासु किनेर 5000 पुऱ्याउनु पर्यो, धेरै पऱ्यो। 3 महिनामा जेको मासु पनि किने भने सुँगुरको, बुङ्गुरको, राँगा, खसी, के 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 नाम पनि आउँदैन मलाई। फेरि एकै ठाउँमा छैन हेर्नुहोस्, राँगाको तल्लो फ्ल्याटमा काटिन्छ, खसीको र कुखुराको माथि छ, किनभने मिसावट हुन्छ भनेर यतिसम्म छ। अनि बल्छाको त्यतिकै सफा छ हजुर। मासु बेच्ने दाइहरू हेर्नुहोस् त, यति हृष्टपुष्ट, यति ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ हजुर, हेर्नुहोस् त। अनि यहाँ नआउन सकिन्छ। अब त्यति मात्रै हो र ल्यापटप पनि पाइन्छ हजुर, 1 वर्ष मात्रै यता वर्ष गर्न पाइन्छ। अब खोलौँ है, कति बोल्नुहरू भट्याउने भट्याउने पनि स्वरै सुकिसक्यो।
गाउँले बोल्छ।
खोलौँ त हजुर, केही पाउनु भएको छ कि भएको छैन?
हजुर, मैले टिभी लगाएँ नि।
हो र? ल 13 गते प्राप्त भयो मासु किन्नु भएको रहेछ उहाँले। ल कसले किन्नु भएको छ आजको 13 गते? जेठको 13 गते। अब म त पुरै भन्दै आउँछु। जेठको 13 गते किन्नु भएको रहेछ। ए हजुर, यो के गर्नु हजुर? मैले गरेँ होइन, फेरि खाजा घट्नै पर्यो हजुर।
हाम्रो खाजा घर पर्यो,
खाजा घट्नै पर्यो हजुर। हिसाब किताब राख्न अब ल्याप्टप भयो नि। ए हजुर, खाजा घट्नै पर्यो। कोही हुनुहुन्छ खाजा घरको? होटेल पनि छ, खाजा घर पनि छ। तपाईँको हो? साँच्चै हो? के गर्नु हजुर? थाहा छैन उहाँको भेट्नु पऱ्यो भने। फोन नम्बर भनिदिउँ? फोन नम्बर भन्छु, 010 010 कति लास्टमा कति भन्नुहोस् त? थाहा छैन, थाहा छैन, थाहा छैन मलाई। 90 हो, 90 हो त? ल बधाई छ, जसले पाउनु भएको छ उहाँलाई बधाई छ। यति भन्दै यति नै हुनुहुन्छ, यति नै हुनुहुन्छ हजुर। अब त भन्ने धेरै नराखौँ। बधाई छ। होटेल होटेल ल बधाई छ होटेलवालालाई। हल्लेर भएन। ल बधाई छ, हाम्रो खाजा घरमा बधाई छ हजुर। यसमा केही गरेको छैन हजुर, केही पऱ्यो त के गर्ने हजुर? ल्यापटप उहाँले प्राप्त गर्नुभएको छ। ल आउनुहोस् हाम्रो खाजा घरको साउजी आउनुहोस् त हजुर। साउजी आउने हो हजुर। पार्टी के खुवाउने हो? ल के खुवाउने होला नि? यहीँ किन्ने। ल बधाई छ। बोकीले आउनु जाने यहीँ फेरि। ल बधाई छ। हेर्नुहोस् त, देख्नुभयो नि केही अलि गरेको छ। ल बधाई छ, राख्नुहोस्। ल एचपीको ल्यापटप पाउनु भएको छ मासु किन्दाखेरि हजुर। यता फर्किनुहोस् हजुर, यता फोटो खिच्नुपर्छ। अलि मुसुक्क हाँस्नु पऱ्यो, किन रिसाएको? रिसाएर केही हुन्छ त? केही हुँदैन नि हजुर। तपाईँलाई पऱ्यो त के गर्ने? ल बधाई छ। ल अलि अलि वटा बस्नुहोस् त, त्यसरी बस्नु त। ल ल यता खोलेर हेर्नुहोस् त, यता खोल्नुहोस्, हेर्नुहोस् त। ए चिज पनि फेरि जान्नेलाई पनि पुरा पुरा हातै पर्छ हजुर। के गर्नु, नजान्नेलाई पऱ्यो भने त गाह्रै पर्थ्यो, जान्नेलाई परेछ पक्कै पनि प्रयोगमा आउँछ। ल बधाई छ।
यो कार्यक्रम सफल पनि भएको छ, धेरै खुसी लागिरहेको छ यो कार्यक्रम सफल भएकोमा। र यो जुन उपहारहरू जो जसलाई परेको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। अब यसरी नै अझै अब 3 महिनामा खुल्दैछ यो कार्यक्रम। अब यसरी नै अरू पनि मासुहरू लानुहोला, खानुहोला, भेटाउनुहोला र उपहार लानुहोला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। मासु किन्नको लागि यहीँ आउनुहोस्। अब त कहीँ जानु पर्ने त एकदम स्वस्थकर मापदण्ड अनुसारकै छ, बसमा त्यस्तै छ। त्यसै गरी विभिन्न योजनाहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। र अबको 3 महिना आज जेठ भयो, जेठ असार साउन भदौको अन्तिममा यसरी नै हामी पुरस्कार वितरण गर्नेछौँ र तपाईँको उपहारहरू यसरी नै खुल्नेछ भन्दै तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा सुन्दै हुनुहुन्छ, दिव्य दर्शन टेलिभिजनबाट तपाईँ हेर्दै हुनुहुन्छ भनेदेखि पक्कै पनि तपाईँ आउनुहोस्, मासु किन्दा यहीँ आउनुहोस्, आउनु नजानुहोस्। होम डेलिभरीको पनि व्यवस्था छ र मासु किन्दाखेरि यहीँ किन्नुभयो भने तपाईँलाई फाइदै फाइदा छ भन्दै आजको यस उपहार कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।